The expenditure is more than advance. कहिले कसो हामीले लगेको पेस्की अग्रिममा लगेको पैसा भन्दा बढी खर्च हुने अवस्था आउँछ, त्यस्तोलाई चाहिँ हामी expenditure is more than advance भनेर भन्छौँ, होइन। उदाहरणको लागि हाकिमले कुनै कर्मचारीलाई 10,000 दिएको रहेछ टेबल किन्नको लागि, तर टेबलको दाम 12,000 पर्यो, होइन। अब 12,000 भन्दा घटी कुनै टेबल रहेनछ। अब अफिसमा टेबल अनिवार्य रूपमा चाहिने आवश्यक परिसकेको रहेछ। अब किन्नु पर्यो भन्दाखेरि 10,000 त अफिसले दिएको छ, 2,000 हामीले आफ्नो पर्सनल पैसा हालेर त्यसलाई किनेर लान्छौँ र बिल पेस गरेर हाम्रो 2,000 फिर्ता पाउँछौँ, होइन। यसरी लगेको एडभान्सभन्दा बढी भएको पैसा हामीले फिर्ता पाउनेलाई हामी एक्सेस एमाउन्ट भन्छौँ। यो चाहिँ पछि हामीलाई अफिसले फिर्ता गर्ने गर्दछ, होइन। यसको लागि हामी फर्मेट हेरिहालौँ। फर्मेट यस्तो किसिमको हुने गर्दछ। डेबिटमा बिई भनेको बजेट एक्सपेन्डिचर भयो, रिलेटेड बजेट हेड नेम, होइन। अब कुन नेम हुन्छ त्यो हामी यहाँ लेखिहाल्ने। त्यसपछि क्रेडिटमा पोस्ट, मान्छेको पोस्ट के हो, दर्जा के हो, है। अनि नेम अफ स्टाफ, मान्छेको नाम लेख्नु पर्यो। अनि यसलाई फेरि दुई लाइनमा वाइल गिभिङ एडभान्स र क्लियरेन्समा जहिले पनि दुई लाइनमा लेख्नुपर्ने हुन्छ, है, नियम चाहिँ। अब क्लियरेन्स अफ एडभान्स मात्रै लेख्दा पनि भयो, अथवा फर अब जे शीर्षकमा लगेको छ त्यहाँ शीर्षक लेखिदिनु पर्यो, है। डेबिटमा चाहिँ बिई रिलेटेड बजेट हेड, यहाँ चाहिँ एक्चुअल एक्सपेन्डिचर लेख्नुपर्ने हुन्छ, एक्चुअल मनी स्पेन्ट। त्यो चाहिँ प्रायः जस्तो के हुने गर्दछ त, सबमिटेड बिल अफ this भनेर यति एमाउन्ट भनेर दिइरहेको हुन्छ। त्यो एक्चुअललाई चाहिँ हामी के गर्नुपर्ने हुन्छ, डेबिटमा राख्नुपर्ने हुन्छ। क्रेडिटमा चाहिँ post name of staff clearance of advance, यहाँ चाहिँ हामीले लगेको एडभान्स कति थियो त्यो लेख्नुपर्ने हुन्छ, होइन। त्यो लगेको एडभान्स कति हो त्यो क्लियरेन्स गर्ने हो र एक्सेस एमाउन्ट चाहिँ हामी क्रेडिटको डिटिसिओ टिएसएमा लेख्नुपर्ने हुन्छ। एउटा उदाहरण हेरिहालौँ। 2080 4/10मा advance of section officer Mister Ram Lama for travelling to Kathmandu for official work is clear after submitting the bill of expenditure of 67,000 and excess amount is reimbursed him. यहाँ यदि क्वेसनमा एक्सेस एमाउन्ट भनेर लेखेको छ भने हामीले यो मोर देन एडभान्स हो, एक्सपेन्डिचर मोर देन एडभान्स हो भनेर हामी थाहा पाइहाल्छौँ। यदि त्यो एक्सेस एमाउन्ट भन्ने क्वेसनमा लेखेको रहन्छ भने एमाउन्ट चेक गर्नु पर्यो, होइन। र प्रायः जस्तो यो रिलेटेड क्वेसन हुन्छ भन्ने कुरा भनिहाल्यो। योभन्दा अगाडि चाहिँ एडभान्स दिएको हुन्छ क्वेसन नम्बर बीमा अथवा सेकेन्डमा चाहिँ एडभान्स वा गिभन भनेर दिएको हुन्छ। त्यो र यो को एमाउन्ट चाहिँ हामीले दाज्नु पर्यो। अब हामीले एडभान्स दिँदाखेरि सेक्सन अफिसर मिस्टर लामालाई 65,000 दिएको थियो, यहाँ चाहिँ कति भयो त 67,000 छ। खर्च चाहिँ कति देखायो 67, दिएको एडभान्स कति हो 65, 2,000को फरक आइरहेको छ, 2,000 चाहिँ बढी खर्च भएको हो भनेर बुझ्नु पर्यो। अब डेबिटमा बिई के को शीर्षकमा दिएको छ त ट्राभलिङ एक्सपेन्सेस। यो फर ट्राभलिङ टु काठमाडौँ भने चाहिँ हामीले ट्राभलिङ चाहिँ के हो त हाम्रो रिलेटेड बजेट हो। त्यसैले यहाँ बिई के लेख्नु पर्यो ट्राभलिङ एक्सपेन्सेस, यहाँ बिई ट्राभलिङ एक्सपेन्सेस र 67,000। क्रेडिटमा के लेख्नु पर्यो त section officer Ram Lama clearance of advance for travelling expenses लेख्दा पनि भयो। अब यतिकै सर्ट लेख्ने हो भने क्लियरेन्स अफ एडभान्स, या स्पेस धेरै नभएको हुनाले छोटोमा लेखियो, होइन। 65,000, 67 चाहिँ बिलमा देखाएको हो, त्यसलाई एक्चुअल एमाउन्ट भन्छौँ 67, होइन। हामीलाई दिएको एडभान्स 65 हो, त्यसलाई क्लियरेन्स गर्छौँ र डिटिसिओमा बढी भएको एमाउन्ट लेख्छौँ हो। र त्यसको साथसाथै यहाँ अब वर्ड्समा 67,000 भनेर यहाँ लेख्यौँ र न्यारेसनमा been advance of travelling expenses लेखे पनि हुन्छ, यहाँ ट्राभलिङ मात्रै लेखियो।
Cleared by reimbursing the excess amount of expenses to him, होइन? अब उसलाई चाहिँ बढी भएको पैसा फिर्ता गरियो भन्यो हो। सो यो फर्मेट हामी बढी हुँदाखेरिको लागि हो। अब अर्को सिचुएसन हुन्छ, the expenditure is less than advance, होइन? अब यो सिचुएसनमा चाहिँ के हुनेछ त? The expenditure is less than एडभान्समा कहिले कसो कस्तो हुने गर्दछ? हामीले लगेको एडभान्स चाहिँ, हामीले जुन एडभान्स लगेका छौँ त्योभन्दा थोरै खर्च हुने गर्दछ, होइन? अघिको हाम्रो उदाहरणलाई नै सम्झौँ। हाकिमले कुनै एउटा कर्मचारीलाई 10,000 दिएका थिए टेबल किन्नको लागि। अब उसले टेबल किन्दाखेरि 8,000मै टेबल पाइयो, होइन? भनेपछि लगेको एडभान्स 10,000, खर्च भयो 8,000, होइन? एक्चुअल एमाउन्ट खर्च चाहिँ 8,000 भयो भने 2,000 चाहिँ के भयो त? हामीलाई बढी भयो। त्यो बढी भएको पैसा चाहिँ हामीले आफ्नो खल्तीमा राख्नु पाइएन, त्यसलाई फेरि अफिसमा फिर्ता गर्नु पर्यो, होइन? अब त्यसलाई फिर्ता गर्नुको लागि फेरि हामीलाई के गर्नु पर्यो त? पैसा डिपोजिट गर्दा, पैसा दिँदा, पेमेन्ट गर्दा, होइन, डिपोजिट गर्दा जहिले पनि डिटिसिओ टिएसएद्वारा गर्नुपर्ने हुन्छ सरकारी कार्यालयहरूमा। त्यसैले अघि बढी हुँदाखेरि चाहिँ एउटा डेबिट दुईटा क्रेडिट थियो। अब कम खर्च हुँदाखेरि चाहिँ एउटा डेबिट दुईटा क्रेडिट हुन्छ र हामीले डेबिट क्रेडिट चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। डेबिटको एमाउन्ट र क्रेडिटको एमाउन्ट दुवैको मिल्नुपर्ने हुन्छ, इक्वल हुनुपर्ने हुन्छ, किनभने journal voucher is based on a double entry book keeping system where every debit has its corresponding credit। त्यसरी यहाँ ड्युल इफेक्ट हुन्छ र इक्वल एमाउन्टको इफेक्ट हुने गर्दछ। ल, यसको जर्नल भाउचर चाहिँ अब कस्तो हुने गर्दछ त? फर्मेट हेरिहाल्छौँ। Let's look at the format। Format कस्तो छ त? ए, journal voucher, serial number, budget head, पार्टिकुलरमा हाम्रो के भयो त? डेबिटमा बिई रिलेटेड बजेट हेड अनि त्यसको एमाउन्ट लेख्नु पर्यो। क्रेडिट फेरि डेबिट डिटिसिओ टिएसए र क्रेडिटमा पोस्ट मान्छेको नाम, क्लियरेन्स अफ एडभान्स भनेर लेख्नु पर्यो र यसलाई यसरी क्लियर गर्नु पर्यो है त। अब एउटा इक्जाम्पल हेरिहालौँ। यो इक्जाम्पलमा के छ त? यो अब पढौँ पहिला question। 2080 04 10, advance of a section officer Mr. Ram Lama for a traveling to Kathmandu for a official work, होइन, cleared after submitting bill of expenditure of rupees 60,000 and surplus or unspent amount deposited into TSA, होइन? अब मिस्टर राम लामा सेक्सन अफिसरलाई हामीले एडभान्स दिएको 65,000, तर खर्च कति भएछ त? 60,000, होइन? 60,000 खर्च भयो। ल, अब यसको लागि चाहिँ पहिला हामीले यहाँ बजेट हेड लेख्नु पर्यो। बजेट हेड हाम्रो ट्राभलिङ एक्सपेन्सेसको बजेट हेड 22612 हुने गर्दछ। यो भइहाल्यो। अब हामीले सबभन्दा पहिला चाहिँ के लेख्नु पर्यो त? डेबिट लेख्नु पर्यो। डेबिट है। अब डेबिट चाहिँ बी ई अनि के को लागि हो त? यो ट्राभलिङ एक्सपेन्सेस हो। त्यसैले हामीले लेख्नु पर्यो ट्राभलिङ एक्सपेन्सेस है। अब ट्राभलिङ एक्सपेन्सेस यहाँ हामीले सोर्सेसमा चाहिँ जिओएन लेख्न सक्छौँ। जिओएन भनेको गभर्मेन्ट अफ नेपाल। ल, अब डेबिट साइडमा यहाँ जहिले पनि एक्चुअल एमाउन्ट स्पेन्ड अथवा एक्चुअल एक्सपेन्डिचर लेख्नुपर्ने हुन्छ, जुनको एमाउन्ट चाहिँ हामी क्वेसनमा सबमिटेड बिल, होइन, एमाउन्टेड बिल, एक्सपेन्डिचर डकुमेन्ट भनेर दिएको हुन्छ। यहाँ चाहिँ बिल अफ एक्सपेन्डिचर भन्ने शब्द दिएको छ। त्यो चाहिँ एक्चुअल एमाउन्ट हो, त्यो हो 60,000। 60,000 लेख्नु पर्यो हो। अनि तर हामीलाई के भएको छ त?
दिएको चाहिँ कति हो त? हामीलाई दिएको चाहिँ 65 हो। त्यसैले 5,000 चाहिँ हाम्रो कम खर्च भएको छ। त्यसलाई चाहिँ कम खर्च भएकोलाई चाहिँ हामीले टिएसए भनेको ट्रेजरी सिङ्गल एकाउन्टमा डिपोजिट गरिदिनु पर्यो। त्यो डिपोजिट गर्नको लागि के चाहियो त हामीलाई? डिटिसिओ टिएसए। यहाँ चाहिँ कति लेख्नु पर्यो त? 5,000 बढी भएको, कम भएको, कम खर्च भएको रकम हैन। ल 5,000। अब आएर क्रेडिटमा त के हुने भयो त? पहिला पोस्ट हुने भयो। पोस्ट छ हाम्रो सेक्सन अफिसर, मान्छेको नाम राम लामा। त्यसपछि दोस्रो लाइनमा लेख्नुपर्छ यो क्लियरेन्स अफ एडभान्स हैन, फर ट्राभलिङ एक्सपेन्सेस लेखे पनि भयो। सर्ट फर्ममा लेख्नु पर्यो, मैले सर्टमा लेखेँ, यहाँ अलिकति ठाउँ नपुगेको हुनाले हामीले for travelling expenses, for travelling मात्रै लेख्दा पनि हुन्छ, क्लियरेन्स अफ एडभान्स मात्रै लेख्दा पनि भयो। अनि 65,000। अब हाम्रो डेबिट क्रेडिट इक्वल भयो। यसैलाई हामीले टोटलमा गएर लेखिदिनु पर्यो। टोटल यहाँ छ 65,000, यता पनि 65,000। ए एकै ठाउँमा आएछ। ल अब इन वर्ड्समा लेख्न आइहाल्छ हैन। इन वर्ड्समा हामी यहाँ लेख्न सक्छौँ 65,000 ओन्ली हो। अनि त्यसपछि आएर हामी ट्रान्जेक्सनमा पनि लेख्न सक्छौँ। Being advance cleared for traveling expenses and unspent amount, हामीले खर्च नगरेको पैसा amount deposited into TSA हैन, यति लेख्दा पनि भयो। होइन भने हामीले क्वेसनको हेरेर त्यसलाई मिलाउन सक्छौँ। ल यसरी यो expenditure is less than advance सम्बन्धी भयो। अब एसईईमा आउने अर्को चाहिँ के हुन्छ त? यो हुने गर्दछ। यो चाहिँ मिसलेनियस ट्रान्जेक्सन जर्नल भाउचर सम्बन्धी हो र यसमा चाहिँ प्राय डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनरेसन हुने गर्दछ। डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनरेसन भन्ने हुने गर्दछ। यो भनेको चाहिँ स्यालेरी हो, कर्मचारीको तलब है। हाम्रो जर्नल भाउचरको बजेट हेडहरू हामीले याद गरिरहेका थियौँ। त्यो बजेट हेडमा सबैभन्दा अगाडि आउने चाहिँ यही हो, 21111 इम्प्लोइ रेमुनरेसन अथवा स्यालेरी है। यसको बजेट हेड 2111111 र प्राय जस्तो विद्यार्थीलाई अरूको बजेट हेड नआए पनि स्यालेरीको चाहिँ बढी आउने गर्दछ हैन। अब सरकारी कार्यालयहरूमा तलब दिँदाखेरि चाहिँ के गरिन्छ त, तलब भत्ता हैन हुने गर्दछन् सरकारी कर्मचारीहरूको र महिना महिनामा ती तलब दिएका महिना तलब दिने गरिन्छ र त्यो तलबमा तलब र भत्ता हुन्छ। भत्तालाई हामी एलाउन्सेस भन्छौँ। एलाउन्सेस के हुन सक्छ? लोकल एलाउन्सेस हैन, डियरनेस एलाउन्सेस भनेको चाहिँ महँगी भत्ता, यस्ता भत्ताहरू दिइन्छ। कहिले चाहिँ ट्राभलिङ एक्सपेन्सेस हैन, ट्राभलिङ एलाउन्सेस हैन, भ्रमण भत्ता, यस्ता भत्ताहरू दिएको हुन्छन् तलब सँगसँगै है। अनि तलब चाहिँ हरेक महिना आउने भयो। कुनै काम विशेषमा हुँदाखेरि चाहिँ भत्ता पनि आउने गर्दछ र महिना महिनामा सरकारी कर्मचारीहरूको चाहिँ के गरिन्छ त, ती तलबबाट केही रकम कट्टा गरिन्छ, काटिन्छ, घटाइन्छ, कटाइन्छ हैन। त्यो कटाएको चाहिँ पैसा चाहिँ फेरि के गरिन्छ त, कुन कुन शीर्षकमा कटाएको हो भन्दा कस्तो कस्तो शीर्षक हुने गर्दछ भन्दाखेरि जस्तै प्रोभिडेन्ट फन्ड, नेपालीमा कर्मचारी सञ्चय कोष। कर्मचारी सञ्चय कोष चाहिँ भन्नाले के बुझिन्छ त, कर्मचारीहरूको दैनिक महिना महिनामा त्यो तलब काटिने गरिन्छ हैन। बेसिकबाट 10% काटेको हुन्छ, 10% फेरि गभर्मेन्टले थपिदिन्छ अनि त्यसलाई गएर कर्मचारी सञ्चय कोष एकाउन्टमा लगेर जम्मा गरिदिन्छ। जब हामी अवकाश प्राप्त गर्छौँ त्यहाँबाट हामीले त्यो पैसा एकचोटि निकाल्न पनि सक्छौँ, पेन्सनको रूपमा निकाल्न पनि सक्छौँ हो। त्यसलाई हामी चाहिँ प्रोभिडेन्ट फन्ड। त्यस्तै आएर इम्प्लोइ प्रोभिडेन्ट फन्ड लोन, हामीले त्यहाँबाट लोन लिएका छौँ भने पनि महिनामा त्यो तलबबाट कटाइन्छ। लोन भनेको हामीले ऋण लिएका छौँ भने कहाँबाट? कर्मचारी सञ्चय कोषबाट। त्यस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हुन्छ, यो भन्छ नागरिक लगानी कोष। यो चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोष चाहिँ अनिवार्य रूपले काटिन्छ हैन। भनेदेखि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ के हुन्छ त, हाम्रो हामीले के गर्न सक्छौँ त, अनिवार्य होइन, भोलिन्टरली हैन, ऐच्छिक रूपमा यो लगानी गर्छ। यसमा पनि हामीले महिना महिनामा पैसा कट्टा गरी काटेर, तलबबाट काटेर सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट अथवा नागरिक लगानी कोषमा एकाउन्ट खोलेर त्यहाँ जम्मा गर्न सक्छौँ। त्यस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट लोन, त्यहाँबाट हामीले ऋण लिएका छौँ भने त्यसलाई तिर्न पनि महिना महिनामा काटेर तिर्न सक्छौँ कट्टा गरेर। त्यस्तै आउँछ सोसल सेक्युरिटी ट्याक्स हैन, सामाजिक सुरक्षा कर। त्यस्तै इन्कम ट्याक्स, आयकर, हामीले कमाएकोमा लाग्ने ट्याक्स हैन। एडभान्स स्यालेरी, यदि हामीले अग्रिम रूपमा एडभान्स पैसा स्यालेरी लिएका छौँ भने त्यो पनि यसबाट काटिन्छ हो। यसरी यति पैसाहरू काटेको हुन्छ र त्यो काटेको पैसाहरू पनि हामीले के गर्ने गर्दछौँ त, सम्बन्धित खाताहरूमा जम्मा गर्नुपर्ने हुन्छ र त्यति जम्मा गरिसकेपछि आएको पैसा चाहिँ हामीलाई तलब डिस्ट्रिब्युट गरिएको हुन्छ। त्यसैले यहाँ पनि हाम्रो दुईटा फर्मेटहरू हुन्छन्। अब के के हुन्छ? While distributing remuneration or salary and allowance हैन। अब हाम्रो स्यालेरी एलाउन्स दिँदाखेरि चाहिँ यस्तो हुने गर्दछ र यसको फर्मेटमा D debit BE employee remuneration, यहाँ बजेट रेट लेख्न बिर्सिएछ हैन। यसमा चाहिँ 2 1 1 1 1 2 अनि चारवटा 1 हुने गर्दछ हैन। यहाँ चाहिँ त्यसलाई चाहिँ हामी भन्यौँ इम्प्लोइ रेमुनरेसन। त्यसपछि डेबिट बिई एलाउन्सेस, यहाँ लोकल एलाउन्सेस हुनसक्छ, डियरनेस एलाउन्स हुनसक्छ हैन, अनि ट्राभलिङ एलाउन्स हुनसक्छ, केही हुनसक्छ। यदि छ भने लेख्ने, यदि छैन भने चाहिँ डेबिट चाहिँ एउटा मात्रै हुन्छ। अनि क्रेडिटमा पनि यहाँ धेरै क्रेडिट देखाइएको छ। त्यो क्वेसनले जति आफ्टर डिडक्टिङ अथवा यति कट्टा गरिसकेपछि, यति रकम घटाइसकेपछि भनेर शब्द आएको हुन्छ, त्यसपछि त्यहाँ जुन जुन दिएको छ त्यति लेखे हुन्छ। यहाँ भएको जति नै आउँछ भन्ने छैन, दुईटा तिनटा हुन सक्छ हैन, एउटा हुन सक्छन् हैन। यसरी क्रेडिटमा हामीले कटाएका नियमहरू provident fund, citizen investment trust, social security tax, income tax हैन, प्रोभिडेन्ट फन्ड र सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट पर्सनल लोन कटाउनु पर्यो यिनीहरू, अनि डिटिसी हो। क्वेसनले जे जे दिएछ त्यो त्यो मात्रै यहाँ राख्नुपर्ने हुन्छ। यो कटाएका पैसाहरू चाहिँ जुन जुन हामीले यहाँ क्रेडिटमा लेखेको छौँ यी सबै कटाएका पैसा हुन् र बाँकी कटाएर आएको बाँकी पैसा चाहिँ डिटिसीओ टिएसए ले हामीलाई दिने गर्दछ। त्यो हाम्रो तलब हुने गर्दछ। यो क्रेडिटमा भएकाहरूलाई चाहिँ हामीले कटाएको पैसा जस्तै फर इक्जाम्पल प्रोभिडेन्ट फन्डमा 8,000 कटाइयो स्यालेरीबाट, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टबाट 5,000 कटाइयो, सोसल सेक्युरिटीमा 2,000 कटाइयो भने अब यो 8,000, 5,000, 2,000 चाहिँ सम्बन्धित खातामा लगेर फेरि के गर्नुपर्ने हुन्छ, जम्मा गर्नुपर्ने हुन्छ। तलबबाट कटाएर यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट नागरिक लगानी कोषको खातामा जम्मा हुन्छ, 5,000 कटाइएको थियो। प्रोभिडेन्ट फन्ड 8,000 कटाइएको थियो, कहाँ जान्छ त? लगानी कोषमा, कर्मचारी कोषमा जान्छ हैन। यसरी यो कटाएकाहरू चाहिँ हामीले फेरि अर्को एउटा फर्मेट बनाउनु पर्ने हुन्छ। त्यो फर्मेटलाई भन्छौँ हामी while depositing deducted amount into account of concerned office भनेर भन्छौँ। यसमा चाहिँ अघि हामीले जति क्रेडिट गरेका थियौँ, जस्तै डेबिट प्रोभिडेन्ट फन्ड हैन, citizen investment trust, social security tax, income tax, PF and CIT personal loan, यिनीहरूलाई चाहिँ डेबिट गरिदिने, डिटिसीयु टिएसएलाई क्रेडिट गरिदिने, अनि been deducted amount deposited into concern office or account भनेर हामीले के गरिदिने त यसलाई नेरेसन लेखिदिने। त्यसैले दुईटा फर्मेट हुने भयो हो। इक्जाममा यो दुइटै पनि आउन सक्छन् अथवा एउटा मात्रै सोध्न सक्छन्। र स्यालेरी भनेको अहिले हामीले जतिवटै फर्मेट गरेको छौँ सेम हुबहु यही नै एसईमा सोधिने गर्दछ। त्यसैले लास्ट मिनेटमा यी फर्मेटहरूलाई कन्ट्रोल गरेर जाँदा उपयुक्त हुन्छ। ल एउटा इक्जाम्पल हेरिहाल्छौँ। अब इक्जाम्पलमा पनि दुईटा क्वेसन दिएको छौँ। हेर, 2080-4-25मा distributed employee remuneration for the month Shrawan of rupees 40,000 and dearness allowance 2,000 was deducted after 80,000 provident fund and 4,000 social security tax and 1,500 income tax हैन। अब यो भयो। अर्कोमा चाहिँ 80-4-26मा चाहिँ the amount deducted from employee salary for the month of Shrawan was deposited in the concerned office भनेको छ। अब यहाँ पहिला सबभन्दा पहिला त बजेट डेट लेख्नु पर्यो। बजेट डेट छ 2-1-1-1 1 हो। अनि अब यहाँ हुन्छ डेबिट डेबिट ल डेबिट लेख्नु पर्यो इम्प्लोई रेम्युनरेसन है। अब यो लेख्न मन लागेन भने हामी स्यालेरी लेख्न सक्छौँ एकचोटि। रेम्युनरेसनको स्पेलिङ मिलेन भन्छ, यसलाई मिलाउँ। ल अनि यहाँ लेख्नु पर्यो GON है। ल अनि यहाँ रेमुनरेसन कति दिएको छ त? 40,000 दिएको छ। हामीले यहाँ 40,000 लेखौँ, 40,000 एउटा डेबिट भयो। अब डियरनेस एलाउन्स भन्ने पनि दिएको छ, भनेको गरिबी भत्ता।
अब यो पनि एलाउन्सलाई पनि हामी डेबिटमा राख्नुपर्ने हुन्छ। सधैँ सोध्दैन, एलाउन्स भयो भने डेबिटमा जान्छ है। अब डियरनेस एलाउन्स यो छ कति? 2000, यो भयो 2000। ल, त्यसपछि क्वेसन फेरि पढौँ, के भन्छ? वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ भनेको छ। आफ्टर डिडक्टिङ भन्ने पछि आएका एमाउन्टहरू चाहिँ क्रेडिटमा लेखिदिने। अब क्रेडिट त्यसरी पनि सम्झिँदा हुन्छ। क्रेडिट के भयो त? पहिला छ प्रोभिडेन्ट फन्ड, एमाउन्ट अगाडि छ अनि के शीर्षक भन्ने चाहिँ पछाडि भएको हुन्छ। प्रोभिडेन्ट फन्ड हैन, कर्मचारी सञ्चय कोष, यो भयो। यहाँ लेख्ने कति छ त? 8000, 8000 लेख्नुहोस्। त्यसपछि फेरि अर्को सिआर छ, के छ त? 400 को सोसल सेक्युरिटी ट्याक्स, के लेख्नु पर्यो त? सोसल सेक्युरिटी ट्याक्स भनेर लेख्नु पर्यो। यो छ 400 को। ल, 400 हामीले सामाजिक सुरक्षा कर तिर्यौँ। ल, त्यसपछि सिआर के छ त? इन्कम ट्याक्स 1500, इन्कम ट्याक्स 1500 लेख्नु पर्यो। ल, 1500, 15,000 होइन 1500। अब हामीले डेबिट र क्रेडिट इक्वल बाँड्नुपर्ने हुन्छ र त्यहाँ नपुग रकम चाहिँ हामी डिटिसिओ हैन, यो क्रेडिटमा हुन्छ टिएसए। हेर्नुहोस्, हाम्रो डेबिटमा छ 42,000, हाम्रो डेबिटमा कति छ त? 42,000 छ। 42,000 बाट हामीले 8,000, त्यसपछि 400, त्यसपछि 1,500 गरेर कति भयो त? 9,900 माइनस 32,000 के अरे 42,000 गर्नु पर्यो, जसमा आउँछ 3,200। कति आउने भयो त? 32,100। ल, यति भएपछि दुवै साइडमा हाम्रो कति आउँछ त? टोटलमा 42 42 आउँछ। यसरी हामी डेबिट क्रेडिट के गर्यौँ त? इक्वल गर्यौँ। 42,000 डेबिटमा भयो, क्रेडिटमा पनि 42,000 भयो। अब इनवर्ड्समा हामी के लेख्न सक्छौँ त? 42,000 ओन्ली। अनि नेरेसन चाहिँ कहाँ आउने भयो त? तल आउने भयो। ल, नेरेसनमा हामी लेख्न सक्छौँ बिङ इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युटेड, यति मात्रै लेखेन पनि हुन्छ हैन। यसमा अझै क्वेसन हेरेर मिलाएर लेख्न चाहनुहुन्छ भने त्यो पनि गर्न मिल्छ। For the month of Shrawan after deducting provident fund, social security, income tax भनेर पुरै लेख्न पनि पाइयो हो। मैले चाहिँ अहिले थोरै मात्रै लेखेँ। ल, यसरी हामीले के गर्न सक्छौँ? अब यसलाई फेरि अर्को बी नम्बरमा थियो एमाउन्ट डिडक्टेड, हाम्रो क्रेडिटमा भएको सबै चाहिँ डिडक्टेड हुन्, त्यसलाई चाहिँ फेरि के गर्ने त? अर्को सम्बन्धित खातामा प्रविष्टि गर्नुहोस् भनेको छ, डिपोजिटेड गर्नुहोस् भनेर अथवा डिपोजिट गर्नुहोस् भनेको छ। अब यसलाई हामीले डिपोजिट गर्नु पर्यो। डिपोजिट गर्नलाई फेरि अर्को फर्मेट हुनु पर्यो। अघि हाम्रो जे जे थियो त्यसलाई डेबिट गर्नु पर्यो हो। अब यहाँ हाम्रो के के डेबिट क्रेडिट थियो त? प्रोभिडेन्ट फन्ड हैन, सेक्युरिटी, यिनीहरूलाई चाहिँ हामी डेबिट गर्नु पर्यो यहाँ। अब यिनीहरूको चाहिँ हेड नम्बर हुँदैन, त्यसैले डेबिट बजेट हेड नम्बर हुँदैन। हेड नम्बर भनेको चाहिँ मैले बजेट हेड नम्बर भनेको। ल, डेबिटमा हामी के के लेख्नु पर्यो त? पहिला प्रोभिडेन्ट फन्ड है। अब यहाँ फेरि जिओएन लेख्दा पर्छ, जिओएन। अनि प्रोभिडेन्ट फन्डको एमाउन्ट कति थियो त? 8000, 8000। त्यसपछि आएर डेबिट के थियो? के थियो? सोसल सेक्युरिटी ट्याक्स, यहाँ लेख्नु पर्यो सोसल सेक्युरिटी ट्याक्स। टाइपिङ पनि अप्ठ्यारो भयो। ल, अनि यहाँ हुने भयो 400, 400 थियो हैन। ल, कति थियो त? 400 थियो। अब आयो इन्कम ट्याक्स। अर्को चाहिँ हाम्रो डेबिट के हुने भयो त? DR income tax. Income tax कति थियो त? 1500। ल, 1500। अनि क्रेडिटमा चाहिँ हामीले लेख्नु पर्यो, के लेख्नु पर्यो त? टिटिसिओ टिएसए है। अब यो डेबिट जति जोडेर क्रेडिटमा लेख्नु पर्यो। कति भन्छ त? 8000 र 1000 9000, 9900, 9900। अब यसैलाई पनि हामी के गर्नु पर्यो त? यहाँ 9900 लेख्नु पर्यो, 9900। अनि क्रेडिटमा पनि के हुने भयो त? ल, 9900 है। अब यहाँ पनि 9900 हुने भयो। अब वर्डमा पनि हामी 9900 लेख्छौँ हैन। 9,900, 100, 100, 100को स्पेलिङ पनि टाइप गर्न सकिएन, 100 हो। ल, त्यसपछि यहाँ न्यारेसन लेख्नु पर्यो। न्यारेसनलाई चाहिँ के लेख्ने त? Being deducted amount deposited into respected अथवा के लेख्छ, कन्सर्न लेख्न सकिन्छ हैन, एकाउन्ट लेख्नु।
अथवा यहाँ रेस्पेक्टेड नलेखेर हामी के लेख्न सक्छौँ? कन्सर्न्ड एकाउन्ट भनेर लेख्न सक्छौँ है। यहाँ मैले रेस्पेक्टेड, ल ठिकै छ, अहिलेलाई यति नै, एकाउन्ट्स भनेर, कन्सर्न एकाउन्ट अथवा कन्सर्न अफिस भनेर। जस्तो यहाँ been deducted amount deposited into concern office अथवा एकाउन्ट लेख्नुपर्ने हुन्छ। हामी त्यहाँ त्यही लेख्न सक्छौँ है त। रेस्पेक्टेडको ठाउँमा हामी के लेख्न सक्छौँ? कन्सर्न है, कन्सर्न एकाउन्ट अथवा अफिस भनेर लेख्न सक्छौँ। यसरी हामीले यो फर्मेटलाई पनि गऱ्यौँ। त्यसैले विद्यार्थी मित्रहरू, हामीले टाइप्स अफ जर्नल भाउचरमा तिनवटा जर्नल भाउचर हामीले पढ्यौँ: budgeted expenditure journal voucher, advance transaction र मिसलेनियस ट्रान्जेक्सनमा स्यालेरी अथवा इम्प्लोइ रेमुनरेसनको गऱ्यौँ। हाम्रो 8 मार्क्सको क्वेसन यही तिनवटा जर्नल भाउचर र ती टाइप्सहरूबाट आउँछ। साथी विद्यार्थी मित्रहरू, यसैलाई लास्ट मिनटमा रिभाइज गर्यो भने 8 मार्क्स के हुन्छ त तपाईँहरूको निश्चित हुनेछ। यो हो टपिक जर्नल भाउचर। ल, सबै विद्यार्थी मित्रहरूलाई अग्रिम शुभकामना र best of luck for exam भन्न चाहन्छौँ र आजलाई यति नै। धन्यवाद। See you in the next video. Bye.